नगरसभा अध्यक्ष, नगर प्रमुख, उपप्रमुखज्यू, माननीयज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, कर्मचारी मित्रहरू र पत्रकार सम्पूर्णमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज तेस्रो नगरसभामा उपस्थित भई कार्यपालिका अन्तर्गतको आर्थिक विकास समिति तर्फबाट बोल्न पाउँदा धेरै खुसी लागेको छ। 2074 वैशाख 31 गतेको निर्वाचन पश्चात जेठ 10 गतेबाट पदभार ग्रहण गरी यस नगरसभाका जननिर्वाचित जनप्रतिनिधिबाट सञ्चालन भएको सर्वविदितै छ। यसै अनुरूप गठन भएको आर्थिक विकास अध्यक्ष 1 तथा 4 सदस्य सहित 5 जनाको समितिको पहिलो बैठक मिति 2074 3/23 बसी त्यसपछि विभिन्न चरणमा बैठक बसी नगरपालिका लगायत यस आर्थिक समितिका क्षेत्रहरूमा सुझाव दिँदै आइरहेको छु। यस समिति नगरको आर्थिक स्तर वृद्धि गर्न राजस्व परिचालन तथा सम्भाव्यता अध्ययन गर्न, आन्तरिक स्रोत क्षमता विस्तार गर्न कार्यपालिकालाई अनुरोध गरिएको छ। नगरसभाका लागि यस समिति अन्तर्गत रहेको कृषि, पशु उद्योग, पर्यटन तथा सहकारी बीच छलफल गरी उल्लेखित विषय अनुरूप आर्थिक स्तर बढाउने खालको बजेट व्यवस्था गर्न पहल गरिएको छ। आर्थिक विकास नभई नगर विकासको आर्थिक विकास नभई नगर विकासको विकास नहुने भएकोले आर्थिक विकासको लागि नगरपालिकाले विभिन्न नीति लिएर अगाडि बढिरहेको विदितै छ। हालसम्म गरेका प्रगति नगरपालिकाले कृषि उपजहरूको अर्गानिक गर्ने कार्यलाई प्रोत्साहित गरी कृषिमा रुचि तथा सिप विकास अनुरूप भएका युवाहरूलाई खाली स्थानहरूमा पर्यटक क्षेत्र तोकी सो स्थानमा आधुनिक कृषि प्रणाली अपनाउने कृषि शाखा मार्फत गर्नु, गहुँको बिउ, तरकारीहरूको बिउ, जैविक मल, धान बिउ वितरण भइरहेको, आकस्मिक बाली संरक्षण कार्यक्रम चलिरहेको बेहोरा जानकारी गराउँछु। कृषि शाखाबाट आधुनिक कृषि उत्पादनका लागि माटो परीक्षण, कृषि पाठशाला लगायतका विभिन्न कार्यक्रमहरू भइरहेको यस सभालाई जानकारी गराएको छु। पशु पन्छी पालन व्यवसाय क्षेत्र तोकी पशु विकास कार्यमा जोड दिने नीति अनुरूप पशुहरूको रेकर्ड राख्ने काम, नीतिका उपचारको व्यवस्था विविध रोगहरू विरुद्ध भ्याक्सिन लगायत व्यावसायिक पशु फार्मलाई काउम्याट वितरण समेत कार्य पशु सेवा शाखाबाट भइरहेको छ। नगरपालिकाका साना तथा ठुला घरेलु साना ठुला उद्योग स्थापित गरी बेरोजगार युवाहरूलाई रोजगार नगर सुपथ मूल्य पसल यस नपामा उपलब्ध भएका सामग्रीलाई प्रदर्शन तथा बिक्री वितरणका लागि कोसेली घरको व्यवस्थापन गर्ने कार्यको लागि अनुसन्धान गरिरहेका छौँ। नगरपालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तर पर्यटन क्षेत्रको रूपमा चिनाउन पर्यटन गुरुयोजना निर्माण गरिएको कार्य यस सभालाई जानकारी गराउँछु। अन्तमा यस गरिमामय सभामा आर्थिक विकास समितिको तर्फबाट भए गरेका कामहरूको विवरण सार्वजनिक गर्न पाउँदा अत्यन्त खुसी भएको छु।